तपाईले जीवनमा दिनानुदिन भोगिरहनु भएको कुरा, दिनानुदिन तपाईले अनुभव गरिरहनु भएको कुरा जुन अत्यन्तै महत्त्वपूर्ण छ बच्चाको विषयमा, तर त्यसलाई तपाईले सामान्य रूपमा लिइरहनु भएको, त्यसलाई तपाईले हेलचेक्राइ गरिरहनु भएको, सोच्नु भएको छ कि एकजना बच्चासँग तपाई जति घुलमिल हुनुहुन्छ, जति गफ गर्नुहुन्छ उसँग, सानो अबोध बालकसँग जति खेल्नुहुन्छ उसँग, र त्यो खेल्दाखेरि त्यो घुलमिल हुने क्रममा जति आनन्दको महसुस गर्नुहुन्छ, त्यति आनन्दको महसुस एकजना युवासँग खेल्दाखेरि, घुलमिल गर्दाखेरि, गफ गर्दाखेरि हुन्छ। त्यति नै आनन्दको महसुस, त्यति नै मजाको अनुभव के प्रौढसँग गफ गर्दा, खेल्दा, घुलमिल गर्दा, व्यवहार गर्दाखेरि हुन सक्छ? असम्भव। किन यस्तो हुन्छ? बच्चासँग अगाडि बस्दाखेरि एकदम आनन्दको महसुस हुने, तर त्यो अलिक ठुलो मान्छेसँग बस्दाखेरि चाहिँ कतिखेर त्यहाँबाट निस्केर जाउँ, त्योसँग कतिखेर छुट्टिएर जान पाइयोस् भन्ने त्यो सोच आउने किन हुन्छ यस्तो? निकै गम्भीर कुरा हो यो। यसले जीवनको आदर्श सिकाउँछ, यसले जीवनलाई कहाँ पुर्याउने भन्ने कुरा सिकाइरहेको एउटा लेसन दिन सक्छ। जस्तो कि बच्चा भनेका सिर्जनाका खानी हुन्। यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्न भने अहिलेसम्म गलत सोच्दै हुनुहुन्छ। उनीहरू सिर्जनाका खानी हुन्, तिनीहरू क्रिएटर हुन्। जस्तो बच्चालाई घरमा छोडिदिनुहोस्, एकजना अबोध बालकलाई उसलाई घरमा छोडिदिनुहोस्, पानी ढाल्छ, गिलासको पानी ढाल्छ, उता बदमासी गर्छ, यता धारो चलाइदिन्छ, उता ओछ्यान बिगारिदिन्छ, धेरै कुरा बिगारेको बिगारे गर्छ। उसले के गर्न खोजिरहेको छ? जीवनमा धेरै प्रयोग गर्न खोजिरहेको छ, धेरै प्रयोग गर्न खोजिरहेको छ। ऊ खेल्दैछ र प्रयोग पनि गर्दैछ। तर कुनै पनि सामान उसले भेटेपछि एकछिन समाउँछ, तर धेरै बेर समाउँदैन। एकछिन खेलाउँछ खेलाउँछ खेलाउँछ, एकैछिनमा त्यो सामान उसलाई पुरानो लाग्छ अनि अर्को सामान चलाउन थाल्छ। के गर्दैछ ऊ जीवनमा? प्रयोग गर्दैछ। जसरी एकजना साइन्टिस्टले ल्याबोरेटरीमा बसेर एक्सपेरिमेन्ट गर्छ नयाँ कुरा पत्ता लगाउनको लागि। उसले नयाँ कुरा पत्ता लगाउने उद्देश्य त राख्दैन जीवनमा बच्चालाई, किनभने त्यो बुझ्न सक्ने उसको मस्तिष्क विकास भइसकेको छैन। तर के चाहिँ गरिरहेको छ उसले? नयाँ नयाँ तरिकाले प्रयोग गर्न खोजिरहेको छ। त्यो प्रयोगबाट उसलाई आनन्द आइरहेको छ। त्यो आनन्दको कारणले उसले प्रयोग गर्छ। प्रयोग गर्दा गर्दै अन्जानवश गरेको प्रयोगबाट उसलाई मजा आइरहेको छ, तर उसलाई यो थाहा छैन कि म प्रयोग गर्दैछु। त्यसकारण ऊ सिर्जनाको खानी हो। तपाईँले जब बच्चालाई गाली गर्नुहुन्छ उसले प्रयोग गर्ने क्रममा गरेका गल्तीहरूमा, गिलासको पानी ढालिदियो, तपाईँ गाली गर्नुहुन्छ, चित्कार्नुहुन्छ, उसलाई कराउनुहुन्छ, पिट्नुहुन्छ भने उसको त्यो भइरहेको प्रयोगमाथि सीमा बन्देज हुन्छ, सीमा लाग्छ, उसको सिर्जना शक्ति त्यहाँ थुनिन्छ। तपाईँ ठान्नुहुन्छ कि यो त बच्चा हो, यसले गल्ती गर्छ, त तपाईँको भाषा हो त्यो। बच्चाले गल्ती गरिरहेको छैन, बच्चाले नयाँ नयाँ कुरा सिकिरहेको छ। बच्चाको भाषाबाट बुझ्नुहोस्, तपाईँ बच्चा भएर हेर्नुहोस्, उसले गल्ती गरिरहेको छैन, उसले त नयाँ नयाँ कामहरू गरिरहेको छ। त तपाईँ चाहिँ मूर्ख हुनुहुन्छ उसलाई गाली गर्नुभयो भने। तपाईँ सोच्नुहुन्छ म त गल्ती गर्दिनँ। गल्ती गर्दिनको मतलब के हो? नयाँ नयाँ काम गर्दिनँ। जसले काम गरेर बस्छ उसले गल्ती गर्छ। सुतेर बसिरहने मान्छेले के गल्ती गर्छ? चिया पकाउन थाल्नुहोस् त, चिया पोखिन्छ अथवा चिनी बढ्ता हुन्छ अथवा चिनी कम हुन्छ, चियापत्ती बढ्ता पर्छ, भने जति चिया पाक्दैन, चिया सुक्छ अथवा चिया बढी पाकेको हुन्छ। गल्ती गर्छ नि चिया पकाउने मान्छेले। तर त्यही मान्छे सुतेर बसोस् त, उसले गल्ती गर्छ? गर्दैन। अब गल्ती गर्छ भनेर के उसलाई चुप लाग्न दिनु, उसलाई चिया नपकाइकन बस्न दिनु? त्यसकारण काम गर्न दिनुपर्छ। काम गर्ने क्रममा नै गल्ती निस्किन्छ। त्यो गल्ती नै गुरु हो। Mistake is master. बच्चाले के गरिरहेको छ? काम गरिरहेको छ। त्यसकारण उसले मिस्टेक गरिरहेको छ। त्यो मिस्टेकबाट उसले सिक्दै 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 उसको सिर्जना शक्ति फराकिलो हुँदै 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 जीवनमा एकदम बेहतर काम गर्न सफल हुन्छ पछि भविष्यमा। यसर्थ बच्चालाई बसमा राख्ने होइन, बच्चालाई खुला छोडिदिनुहोस्। बच्चासँग तपाईँ बुवाले बुवाको व्यवहार नगर्नुहोस्, आमाले आमाको व्यवहार नगर्नुहोस्, दाइले दाइको व्यवहार नगर्नुहोस्, दिदीले दिदीको व्यवहार नगर्नुहोस्। व्यवहार गर्नुहोस् साथी भनेर। उसको साथी अर्थात् बच्चा 3 वर्षको छ, 2 वर्षको छ, 5 वर्षको छ। 2 वर्षको छ भने 2 वर्षकै भनिदिनुहोस्, 5 वर्षको छ भने आफू पनि 5 वर्षकै बनेको अभिनय गरिदिनुहोस्, 3 वर्षको छ भने 3 वर्षकै बनेको अभिनय गरिदिनुहोस्। त्यसको अर्थ के हो? अभिनयको अर्थ के हो? 2 वर्षको बच्चाले के के गरिरहेको हुन्छ तपाईँ त्यही गरिदिनुहोस्। उसँग बसेर तपाईँ साथी बनिदिनुहोस्। साथी बन्दै उसले गरेका गल्तीहरू जुन तपाईँ गल्ती भन्नुहुन्छ, त्यो गल्ती उसले गरेका कामहरूमा, उसले गरेका प्रयोगहरूमा तपाईँ साथ दिनुहोस्। साथ दिएर त्यसलाई उसले गिलासको पानी घोप्ट्याउन खोजिरहेको छ भने एकपल्ट घोप्ट्याउन दिनुहोस्।
अरे गिलासको पानी घोप्टिएर तपाईँको संसार बर्बाद भयो, पानी पुस्नुहोस्, उठाउनुहोस्, तर बच्चालाई अर्को काम गर्न उत्प्रेरित चाहिँ गर्नुहोस् उल्टै। त्यसबाट उसको मस्तिष्क विकसित हुँदै जान्छ। न्युरोप्लास्टिसिटीले के भन्छ भने, न्युरोप्लास्टिसिटीले वैज्ञानिकहरूले प्रयोग गरेर सिद्ध गरे कि जति बच्चालाई फराकिलो कामहरू, फराकिलो स्वतन्त्रता, एकदमै स्वतन्त्र भएर काम गर्न दियो, उसको त्यति ब्रेन विकसित हुँदै जान्छ, उसको सिर्जना शक्तिले त्यति असीमितता लिँदै जान्छ, लिँदै जान्छ र जीवनमा उसले नयाँ नयाँ कामहरू गर्न सक्ने क्षमता विकास गरिसकेको हुन्छ। त्यसकारण बच्चालाई गाली नगर्नुहोस्, बच्चासँग मित्रता कायम गर्नुहोस्। उसले गर्ने गरेका ती गडबडीहरूमा साथ दिएर तिनलाई हाँसी हाँसी बच्चाकै भाषामा सुधार्ने चाहिँ प्रयास गरिदिनुहोस्, तर गल्ती गरेर सुधार्ने प्रयास नगर्नुहोस्। तपाईँ यसमा गल्ती गर्दै हुनुहुन्छ, यदि गल्ती गरेकोमा तपाईँले गाली गरेर सुधार दिने प्रयास गर्नुभयो भने, त्यसकारण मित्र बनेर सुधार्ने प्रयास गरिदिनुहोस्। हाँसी हाँसी, रमाई रमाई, खेली खेली, उसँग नाची नाची, अनि मात्रै बच्चाले विकास गर्नेछ जीवनमा। तपाईँले भन्दा कैयौँ गुणा बढी विकास गर्नेछ उसले आफ्नो जीवनमा भविष्यमा। होइन भने तपाईँ जस्तै मात्रै हुनेछ बच्चा पनि भविष्यमा। जस्तो बच्चा कतै टेबलमा ठोकेर लड्यो हिँड्दा हिँड्दै, अनि बच्चा रोयो, कहालियो, उसलाई चोट लाग्यो। अब तपाईँले के गर्नुहुन्छ? टेबल लगाएर हिर्काउनुहुन्छ, यसलाई पाइए गरिदिन्छु बाबु, पक चुप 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 चुप, म यसलाई पनि पाइए गरिदिन्छु। तपाईँ टेबललाई हिर्काउँदै हुनुहुन्छ। बच्चाले के सिक्छ? आपराधिक सोचको विकास उसको दिमागमा रहन्छ, उसले अपराध गर्ने कुरा सोच्छ, सिक्छ। किनभने कसैले केही गरिदियो भने उसलाई पिटी नै हाल्नुपर्छ, उससँग फाइट गर्नुपर्छ, उसँग युद्धै गर्नुपर्छ, उसले त्यो सिक्छ, किनभने तपाईँले टेबलमा पिटिदिनु भयो। अब त्यसको बदलामा तपाईँले भन्नुपर्छ कि बाबु तिमीलाई जति ठोकिएको छ नि अया भयो नि, हो टेबललाई पनि अया भयो, तिमीलाई पनि त्यसले दुखाइदियो, तिमीले पनि त्यसलाई दुखाइदियो, त्यसलाई माया गर, जो त्यसलाई पनि अया भइरहेको छ, त्यो पनि रोइरहेको छ, माया गर, माया गर। तपाईँले टेबललाई माया गर्न सिकाउनुहोस् टेबलमा अजल्टेको बेलामा, किनभने उसलाई पनि त्यति नै दुखेको छ भन्ने उसलाई सम्झाउनुहोस्। त्यो बच्चाको भाषा भयो उसलाई सुधार गराउने। त्यसकारण उसबाट, त्यस घटनाबाट बच्चाले के सिक्छ? सद्भाव राख्नुपर्छ सबैसँग, सबैलाई प्रेम गर्नुपर्छ। उसले ठुलो हुँदासम्म पनि त्यही सिक्छ। आजका राजनेताहरू भनौँ न, नेताहरू भनौँ न, तिनीहरूलाई यो बच्चादेखिको यो परिपाटीमा नलगिएको हुनाले, त्यो वातावरण नदिएको हुनाले उनीहरू आक्रामक देखिन्छ। तपाईँको बच्चा भविष्यमा त्यस्ता आक्रामक नदेखिउन्, सद्भाव राख्ने किसिमका रहून्, प्रेमिल बनुन्। आजैदेखि यसलाई प्र्याक्टिकल्ली गर्नुहोस् तपाईँको घरमा यदि बच्चा छ भने। यस्ता महत्त्वपूर्ण उपयोगी कुराहरू म तपाईँलाई सेयर गरिरहेको हुनेछु। यस च्यानललाई सब्सक्राइब गर्नुहोला नि। बाई।